सेवारो, सदा झैँ हामी फरक किसिमको एउटा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। मुन्धुम डिस्कसन च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी सेवारो टक्राउन चाहन्छौँ। आज पनि हामीले एकजना विशेष अतिथि यहाँ निमन्त्रणा गरेका थियौँ। उहाँ उपस्थित भइसक्नु भएको छ। भोजपुर निवासी हुनुहुन्छ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। सेवारो।
सेवारो।
हजुर कहाँबाट आउनुभयो?
म भोजपुर जिल्ला दुङमाना गाविस वडा नम्बर 7 दिङलापुक भन्ने ठाउँबाट आएको।
हजुर के थरी पर्नुभयो?
मेरो शुभ नाम चाहिँ अब भनौँ रुद्रबहादुर लायो थापा मगर हो है।
मगर हुनुहुन्छ?
मगर।
हजुर।
अनि म भोजपुर जिल्लाबाट अब अहिले माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 मा छु, आइरहेको छु अहिले, होइन।
हजुर, हजुर। तपाईँको वासस्थानै यता, यहाँ स्थायी रूपमा बसोबास गर्दै हुनुहुन्छ, होइन?
हजुर, हजुर। म यो माङ्सेबुङ वडा नम्बर 5 मा अहिले बसोबासो गरिरहेको छु।
भोजपुरबाट कति सालमा आउनुभयो त तपाईँ?
म भोजपुरबाट 2052 सालमा आएको हो।
2052 सालमा के को लागि आउनुभयो?
म भोजपुरबाट 2052 साल भनौँ, त्यतिखेर म अलिक सानो बच्चै, बाल्यकाल उमेर हुँदै भोजपुरबाट म मोरङ जिल्ला झरेर बसोबासो गरिरहेको थिएँ। मोरङ जिल्लामा रहँदा रहँदै अब यो भनौँ हाम्रो एउटा भनौँ यो किराँत धर्म, किराँत धर्ममा पहिला महागुरु फाल्गुनन्दज्यू यहाँ यो भूमिमा आउनुभएको अथवा जन्मिनु भएको रहेछ, यहाँ गुफा साथी गर्नुभएको रहेछ, ज्ञान प्राप्त गर्नुभएको रहेछ। त्यस साथसाथै अब वर्तमान गुरुज्यू, गुरुआमाज्यूहरू पनि अब हुनुहुँदो रहेछ, त्यो कुरा सुन्यौँ। अनि हाम्रो किराँत धर्म, हाम्रो किराँत दर्शनमा कुन कुन जातिहरू छ भन्ने कुरा मैले बुझ्दाखेरि किराँत धर्ममा अब म चाहिँ मगर हो है।
हजुर।
अब कतिपयले भन्छ यो मगरको धर्म होइन, कतिपयले भन्छ लिम्बूको मात्रै हो भन्ने कुरा गर्छ, तर म चाहिँ वास्तवमा अब म एकजना मगर छु यहाँ, होइन। अहिले यो किराँत धर्मभित्र छिरेर, यो किराँत धर्ममा प्रवेश भएर मैले बुझ्दाखेरि यो धर्म लिम्बूको मात्रै होइन, राईको मात्रै होइन, सबैको यो धर्ममा प्रवेश हुने बाटो भनेको, हाम्रो ढोका भनेको यो ढोकाभित्र छिर्ने भनौँ एउटा यो राई, लिम्बू, मगर, यसमा गुरुङ, तामाङ, थारू, धिमाल, कोचे, मेचे, यी इत्यादि जातिहरू, हामी अध्ययनवासी, हामी मूलवासी जातिहरूको चाहिँ सम्पूर्ण भाषा आफ्नो आफ्नो भए तापनि हाम्रो लिपि,
किराँत धर्म हाम्रो भन्ने
लिपि, यो सबै एउटै यो किराँत धर्म भन्ने चाहिँ हाम्रो लिपि रहेछ, होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ अति मन पर्यो। अब मेरो परिवारै हामी लगभग हामी यो किराँत धर्ममा प्रवेशवासी अहिले भनौँ मगर जातिमा अहिले हामी लगभग यहाँनिर 100-150 घर लगभग हामी मगर जातिहरू पनि यो किराँत धर्ममा प्रवेश भएका छौँ। हामी मगर जातिहरूले पनि यो किराँत धर्मबाट आफ्नो संस्कृति झल्काइरहेका छौँ, वेशभूषा।
भनेपछि तपाईँ भोजपुरबाट, होइन?
हजुर।
किराँत धर्मलाई चाहिँ, होइन, एकदम अँगालेर यहाँसम्म माङ्सेबुङ अहिले वडा नम्बर 5 मा तपाईँको वासस्थान, होइन?
हजुर। हजुर।
भोजबाट र यो किराँत धर्म दर्शनलाई अँगाल्नको लागि, यो दर्शनभित्रीको भुइँमा बस्नको लागि र भाषा, लिपि, संस्कार सिक्नको लागि तपाईँ यहाँ आउनुभयो।
हजुर।
तपाईँले धर्म मान्नुभएको लगभग अब अहिले 10-15 वर्ष भइसक्यो, होइन?
हजुर, हजुर।
अब भनेपछि किराँत धर्म दर्शनभित्री, होइन, तपाईँ प्रवेशिनुभयो, होइन? अब यो किराँत धर्म मान्दै जाँदाको क्रममा तपाईँको समुदायबाट केही यस्ता अप्ठ्यारा, होइन, गुनासा कुराहरू, होइन, विविध नकारात्मक प्रवृत्तिका कुराहरू तपाईँमाथि आएको छ कि छैन?
त्यो छैन त्यस्तो। यो
के भन्नुहुन्छ त तपाईँको बन्धुहरूले, होइन?
हजुर।
के भन्नुहुन्छ त तपाईँलाई? किराँत धर्म दर्शन भित्रीका कुराहरूलाई चाहिँ सकारात्मक या नकारात्मक कस्तो रूप उहाँले चाहिँ सोच्नु भएको छ त?
जे होस्, मेरो विचारमा अब मेरो काकाको छोराहरू, मेरो दाइहरू भोजपुरमा, के अरे, धरानमा हुनुहुन्छ है।
हजुर।
मेरो दाइहरू धरानमा हुनुहुन्छ, मेरो काकाको छोरा जेठा दाइ धरानमा हुनुहुन्छ, माल दाइ धरानमा हुनुहुन्छ, भाइ कान्छा पनि यहाँ उर्लाबारीमा छ र मेरो कान्छा बाजेपट्टिको अब हाम्रो दाजुभाइ सन्तानहरू पनि यहाँ इटहरीमा हुनुहुन्छ। इटहरी मनोकामना मन्दिरकै पेटमै उहाँको घर हुनुहुन्छ। उहाँको घर त्यहाँ छ, होइन। उहाँ चाहिँ मेरो कान्छा बाजेको सन्तानहरू हो, हामी जेठा बाजेको सन्तानहरू। तर वास्तवमा म मेरो दाजुभाइ आफ्नो प्राइभेट, म मेरो दाजुभाइ लगायत हाम्रो मगर समाज अथवा अरू इत्यादि जोसुकै पनि होइन, अरू बाँकी रहेको समाजहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने वास्तवमा अब उहाँहरूले यो धार्मिक सन्देशहरू नसुन्नुको कारणले पनि यो धर्ममा अब उहाँको अगाडि यो धर्म अथवा नसुन्नु पनि सक्छ।
हजुर, हजुर।
अनि नसुनेको कारणले पनि उहाँहरूले अलिकति अब नजानेको कारणले पनि हुनसक्छ। कतिपयले मलाई चाहिँ लाग्छ कि उहाँहरूले अवश्य यो धर्म, यो संस्कार, यो लिपि, यो भाषा उहाँहरूलाई कतिपय भनौँ जस उहाँहरूलाई जानकारी पनि नहुन सक्छ।
नहुन सक्छ, होइन?
मेरो सोच विचारले।
किराँत धर्म प्रचार प्रसार कम भएकोले गर्दा उहाँलाई थाहा नहुन सक्छ।
हजुर, हजुर।
होइन, यहाँभित्रको कुराहरू नबुझेको हुनसक्छ।
नबुझेको हुनसक्छ। र मलाई यति लागेको छ कि हाम्रो भोजपुर जिल्लाको देवानटार गाविस वडा नम्बर 7 सोतीबारी भन्नेमा हाम्रो किराँत धर्म, किराँत मन्दिर माङहिम बनिसकेको छ त्यहाँ, होइन?
हजुर।
त्यहाँ यसपालि म पुगेर आएँ। सयवृक्षको रुख भन्ने पनि मैले हेरेर आएँ। त्यो हाम्रो माझ किराँत, अब त्यो एरियामा पनि अब यहाँको वर्तमान गुरु गुरुआमाज्यूहरू एकचोटि उहाँलाई सवार गरेर चाहिँ त्यो ठाउँमा उहाँहरूको पनि पाइला टेकाउने हाम्रो
ठुलो लक्ष्य छ।
लक्ष्य छ मेरो। म भोजपुरमै जन्मिएको, म त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो ठाउँमा पुर्याउन सक्यौँ भने हाम्रो पनि ठुलो एकदम भनौँ भित्र हृदयदेखि नै केही अब खुसी जागेर आउने।
अब तपाईँलाई एउटा प्रश्न, होइन, भन्छन् नि यहाँ केही अब बाहिरका मान्छेहरूले, होइन, केही अन्य जातिहरूले किराँत धर्म त लिम्बूहरूको मात्रै धर्म हो, किराँत लिपि भन्छन् तर लिम्बूहरूको मात्रै लिपि हो, हाम्रो त्यो धर्म होइन, होइन, हाम्रो त आफ्नै मौलिकता छ, आफ्नै धर्म छ भन्छन् नि, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो किराँत धर्म लिम्बूको मात्रै हो, लिम्बूको मात्रै भाषा छ, लिम्बूको मात्रै संस्कार संस्कृति छ भन्नुको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने, किराँत धर्म लिम्बूको मात्रै हो भन्नुको लागि उहाँहरूले कसरी बुझेर किराँत धर्म लिम्बूको हो भन्नुभयो होला भने, यो भाषा लिम्बूले बोलेको छ र यो धर्ममा छ यो भाषा र लिम्बूको मात्रै भन्ने उहाँहरूले बुझ्नुभयो होला।
हजुर।
तर वास्तवमा यो भाषा हामीले मगरले मगर भाषा हरायो, राईले राई भाषा, लिम्बूले लिम्बू भाषा, तामाङले तामाङ भाषा इत्यादि भाषा छ। तर वास्तवमा प्राचीन कालदेखि बोली आएको, सृष्टिकालदेखि नै बोली आएको भाषा लिम्बूले बोल्नु अझै आजसम्म, प्राचीन कालदेखि आजसम्म लिम्बूले भाषा, त्यो भाषा, यो भाषा जे होस् बिर्साउनु भएनछ, उहाँहरूले बोलिराख्नु भएको रहेछ, होइन, सम्झिरहेछ यो भाषा। तर इत्यादि अरू जातिहरूले चाहिँ अब भनौँ अब मगरहरूले भाषा बिर्साएर अरू कुरा पाल्सिङ भाषा बोलेर गए। अब भनौँ अब पाछा छुट्याए, राईहरूले पनि आफ्नो आफ्नो गोत्र बनाए। ती त्यस्ता हराएर आएको भनौँ सांस्कृतिक अब वंशावली, अब हामी कता कता के के भयौँ। त्यसले गर्दाखेरि यो लिम्बूको मात्रै होइन। यो धर्म भनेको लिम्बूको मात्रै होइन। हामी सावा एहाङ किराँती पो भन्छौँ है। यो त अब तपाईँहरूले लिम्बू भाषाले बोल्दैछ यो मगरले पनि भनेर भन्नुहुन्छ होला, होइन? तर यो सावा एहाङ किराँती भनेको सबै हामी मूलवासी, सबै हामी किराँतवासी, यो हामी किराँत भूमि भनेर चिन्नुपर्छ हामीले।
मङ्गोलियन जातिको, होइन?
हामी मङ्गोलियन जाति हौँ।
र सूर्यवंशी।
हामी सूर्यवंशी, हामी मङ्गोलियन जाति, हामी यो किराँत भूमि अथवा यो किराँत भूमि, यो भनौँ पूजक, किराँत पूजा भनौँ, यो हामीले चाहिँ प्राकृतिक पूजक, हामी मूलवासी हो। हामी मूलवासीभित्र अटिने जाति भनेको धेरैवटा छ। यो लिम्बू मात्रै होइन, राई, मगर, तामाङ, गुरुङ, थारू, धिमाल, कोचे, मेचे, यी इत्यादि जातिहरू चाहिँ हामी किराँत वंशभित्र पस्छौँ।
अटेर बस्न सकिन्छ, होइन?
हजुर, हजुर। यो भित्र अटेर बस्ने हाम्रो एउटा भाँडो छ। हामीसँग एउटा कोठा छ। यतिमा यति जातिहरू हामी अटेर बस्छौँ। अब हजुरहरूले यो कार्यक्रम हेरेर यति मात्रै अब बुझ्नुहोला कि अब म यति पनि भन्न चाहन्छु, हामीले हेरेको अनुसार र हामीले जानेको अनुसार चाडा बेत, चार राजा चार भाषा मध्येभित्र भनौँ, हाम्रो किराँत बेत पर्छ है।
हाम्रो किराँत वेद पर्छ। किराँत वेद हामी किराँती सूर्यवंशी, हामी सूर्यवंशी पर्छौँ हैन। यो सूर्यवंशीभित्र अटिने जाति भनेको मैले जाने अनुसार चाहिँ राई, लिम्बू, मगर, तामाङ, गुरुङ, थारू, धिमाल, यी कोचे मेचेहरू, यी यति जातिहरू सबै हामी यो किराँत वंशभित्र, हामी किराँतकै सन्तान हौँ। हामी किराँतकै सन्तान हौँ। राई, लिम्बू, तामाङ, गुरुङ, मगर, थारू, धिमाल इत्यादि यो जात जातिको भेदभाव छ, तर वास्तवमा होइन। जेठो लिम्बू, माइलो राई, साइलो भनौँ। अब यो इतिहासको कुरा पनि थोरै गरिदिउँला न त होइन, एक दुईवटा कुरा मैले जाने अनुसार। अब याक्तुम्बाको छोरा अब लिम्बू भएछ होइन, मैले जाने अनुसार। अनि त्यहाँदेखि अब खम्सुवाङ, सम्सुवाङ, खम्सुवाङको छोरा अब खम्बु भएछ राई होइन, त्यो पनि मैले जाने अनुसार। अनि यो मगपाको छोरा चाहिँ मगर भएछ।
हजुर, हजुर।
अनि गुरुपाको छोरा गुरुङ भएछ मैले जाने अनुसार। र वास्तवमा हाम्रो पुर्खाहरू एउटा रहेछ, तर उहाँको सन्तान चाहिँ सात भाइ रहेछ। मैले भनौँ यो अलिकति वंशावलीमा हेरेको थोरै होइन, वंशावली हेर्दाखेरि सात भाइको सन्तान मध्येमा हामी म मगर साइलो भाइको सन्तान परेँ।
कुन भाइ पर्नुभयो?
हजुर, म मगर साइलो भाइको सन्तान परेँ, गुरुङ काइलो भाइको सन्तान पर्यो होइन। अनि यो धिमाल भन्छौँ नि, यो धिमाल चाहिँ लिम्बूको कान्छा भाइको सन्तान पर्यो। यी यस्ता बताएको छ वंशावलीले। र हजुरहरूले यो किराँत धर्म भनेर होइन पर नसर्नु होला। किराँत धर्मले हामीलाई अत्यन्तै हाम्रो भनौँ पहिचान किराँत धर्मले जोगाएको छ। हाम्रो भनौँ भाषा किराँत धर्ममा छ, हाम्रो लिपि किराँत धर्ममा छ, हाम्रो इत्यादि हाम्रो सास साहसी प्राणी सबै किराँत धर्मले कभर गरेर राखेको छ। हामीसँग देवी देवता छ, डाँडा खोला हिमाल जस्तो कुराहरू छ, त्यस्तो अब सात समुद्र अब जस्तो कुराहरू भयो, यी सबै देवी देवताहरू सबै हाम्रो किराँत कुलमा छ। अब उच्चा उच्चा पहाड भए होइन, देवी देउराली, ठुल्ठुलो गुफा सादी ओडारहरू भए, ठुल्ठुलो यी ऐतिहासिक कुराहरू। अब हामीले सर्टकट भन्नुपर्दा अब खोटाङको हलेसी होइन, खोटाङको हलेसी अब त्यो देवस्थलो ठाउँ हो, त्यो अब हाम्रो इतिहासले बताएको छ। अब भोजपुर जिल्ला के अरे धनकुटा जिल्लाको खोखु छिन्ताङ हेर्नुहोस्, तपाईँहरू खम्बु माझ किराँतमा रहनुभयो भने हाम्रो राई दाजुभाइहरूले बुझ्नुहोस्, त्यो अब भनौँ अब हाम्रो आफ्नो मौलिकता बोकेको छ, आफ्नो पहिचान अस्तित्व त्यहाँ छ।
आफ्नो मौलिकता बोकेको छ, अस्तित्व त्यहाँ छ,
हजुरहरूले बुझ्नुभएको होला, सुन्नुभएको होला, काठमाडौँको के अरे भनौँ पशुपतिदेखि लगेर उता यो अब किराँतेश्वर भन्छौँ होइन, किराँतेश्वर, त्यो किराँतेश्वरमा हजुरहरूले पनि केही सुन्नुभएको होला।
पशुपति,
त्यो किराँतेश्वर भनेको को हो? हजुरहरू अब किराँती, हामी किराँती, अब हामी राई दाजुभाइहरूले चाहिँ हामी किराँती भनेर चाहिँ अब बसेको छौँ होइन, किराँती भनेर बसेको छौँ, हामी किराँती हौँ भनेर ढुक्क छाती ठोकेर हामी बसेको छौँ। तर वास्तवमा हजुरहरूले नै अब किराँत धर्म चाहिँ बा मान्नुभएको छैन कि, सुन्नुभएको छैन कि जस्तो लाग्छ है मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि अब किराँत धर्म चाहिँ अत्यन्तै एकदम।
अनि हजुरलाई यहाँ माङसिङमा बस्नु भएको छ होइन, यहाँ त धेरै लिम्बूहरूको मात्रै बाहुल्यता छ भन्छन् नि, लिम्बूहरूले अन्य जातिलाई बस्नु दिएको छैनन् भन्ने कुरा पनि सुनिन्छ नि कता कता। र तपाईँ यहाँ मगर अब कुलमा आउनु भएको छ होइन, यो मगरहरूको समुदाय कति बस्नु भएको छ तपाईँहरू?
हामी मगरको यो किराँत धर्ममा अहिले रहेको, हामी प्रवेश भएर रहेको मगर जातिहरू अहिले यहाँ हामी लगभग 200 घर छौँ हामी।
त्यो धेरै बस्नु भएको छ।
हजुर हजुर, 200 घर छौँ हामी, मगर सङ्ख्या हामी 200 घर छौँ यो किराँत धर्मभित्रमा।
त्यसमा जातीय भेदभाव छ कि छैन?
छैन छैन, हामी मगर जातिहरू यहाँ लगभग 200 घर छौँ होइन। हामीले पनि मगर सङ्घ खडा गरेको छौँ, हामीले मगर सङ्घ खडा गरेको छौँ। र यो किराँत धर्मभित्र प्रवेश गरेर हाम्रो मगर समुदाय, मगर समाजमा शब्दी गुरुज्यू पनि हुनुहुन्छ, शब्दी पुजारी पनि हुनुहुन्छ हाम्रो मगर समाजमा। र अब साधारण माङसेवा सावा पुजारीज्यूहरू थुप्रै हुनुहुन्छ यो मगर समाजमा। र मैले भनौँ मेरै छोरालाई पनि अब पुजारीमा नाम लेखाएको छु, त्यसले पनि भोलि भविष्यमा अब मगर समाजभित्रै रहेर केही पुजारी गर्ने अवसर मिल्ला कि भन्ने।
यहाँभित्रको कर्म विधि खाजोङहरू होइन, मुन्धुमहरू र सामाजिक मुन्धुमको ठेलीहरू, त्यहाँभित्रको रहस्यमय कुराहरू होइन, उहाँले पनि सिक्न सकोस् भन्ने तपाईँको चाहना र आफूले पनि सिकौँ भन्ने तपाईँको चाहना होइन?
हजुर हजुर, त्यो हो होइन। त्यसले गर्दाखेरि हामीले यो किराँत धर्मभित्र बसेर यो तीनटा भनौँ लिङ्गो गाडेको छौँ। तीनटा लिङ्गोमा तीनैवटा झन्डा पनि बाँधेको छौँ होइन। र अर्को एउटा कुरा छुट्टै एउटा नामनिसा भन्छौँ हामी। हजुर, त्यो नामनिसा चाहिँ यो है, यो नामनिसा हो है, यसलाई नामनिसा भन्छौँ हामी। यो यस्तो खालको बिचमा यस्तो लेखिएको छौँ।
साम्यो निसा पनि भन्छ।
हजुर, सूर्य साम्यो निसा पनि भन्छौँ, नामनिसा। यो सूर्यको नक्सा छ। यो एउटा निसा पनि गाडेको छौँ। यसको अर्थ चाहिँ के जस्तो लाग्छ मैले बुझेअनुसार भने तपाईँको अब यो सुमनिसा, सामनिसा, नामनिसा भनेको चाहिँ हामीले चाहिँ अब के चाहिँ आउँछ त यसमा हाम्रो मुन्धुम मन्त्र भनेर भन्नुपर्दा तीनटा निसा गाडेको छौँ, बिचमा रातो, छेउछेउमा सेतो छ है। छेउछेउको सेतोमा अब भनौँ शिवजी, पार्वती यी यस्ताको अब नक्साहरू छ, फोटोहरू छ होइन, उसको अब नाम छ। यता भनौँ पश्चिमपट्टिको उसमा अब थुन्चे र खुरुम्मी छ,
बाजे देवता, बोजू देवता, एउटा घरको देवता हेम्माङ, थेबा युमा भनिन्छ होइन?
हजुर हजुर, भनिन्छ हजुर।
ठिकै छ, तपाईँको व्याख्या पनि राम्रै हो होइन। त्यो शिव पार्वतीकै एउटा रूप पनि हो होइन।
हजुर हजुर।
किनभने अब थेपा युमा भनेको शिव पार्वतीकै रूप हो होइन। हेम्माङ भनेको अब बासुकी गणेश देवको जहिले पनि उसको अब रूप धारण होइन, यता सुवर्ण वर्गको रातो वर्णको हुन्छ। त्यसले गर्दा चाहिँ अब हामीले रातो निसा गाडिन्छ होइन। तपाईँको विश्लेषण पनि ठिकै हो नेपालीमा भन्नुपर्दा होइन। अनि हजुरलाई गाउँठाउँबाट होइन चाहिँ नि अब आफ्नो दाजु, आफ्नो परिवारले होइन तपाईँलाई चाहिँ के भन्नुहुन्छ त? माङ्सेबुङ नै ठिक हो कि गाउँ फर्केर आउनु भन्नुहुन्छ त?
होइन, मलाई मेरो परिवार, मेरो दाजुभाइहरूले मलाई एकदम उहाँहरूले पनि मलाई अब तँ सही बाटोमा हिँड्दैछस्, तँ राम्रै छ, अब हामी पनि पछि पछि सम्झिन्छौँ यसरी नै भन्ने कुरा गरिराख्नु भएको छ।
तपाईँको गाउँमा किराँत धर्मको लम्बीहरूको बाहुल्यता कति छ त?
हाम्रो गाउँमा अहिलेसम्म किराँत धर्ममा प्रवेश हुने हाम्रो समुदाय, हाम्रो मगर जातिहरू, अरू अरू जातिहरू पनि अहिलेसम्म छैन होइन। हाम्रो गाउँमा मगर भनौँ किराँत धर्ममा लाग्ने छैन भन्दा भोजपुर जिल्ला देउन्टार गाविस वडा नम्बर 1 होइन, भनौँ पहिलाको वडा नम्बर 1 चाहिँ भोजपुर जिल्ला दुङमाना के अरे देउन्टार गाविस पहिलाको वडा नम्बर 1 बसे गाउँमा मेरो काका हुनुहुन्छ जगतबहादुर मगर। हजुर, उहाँ मेरो काका बसे गाउँको जगतबहादुर मगर, उहाँलाई मैले यो किराँत धर्ममा प्रवेश गराएको छु होइन। उहाँलाई मैले हिजो अस्ति असोजमा पनि मैले उहाँ भोजपुरमा गएर भेटेर आएँ। उहाँलाई मैले किराँत धर्ममा प्रवेश गराएको छु र मैले मेरो बुवालाई पनि यो किराँत धर्ममा प्रवेश गराएँ। मेरो बहिनी गोमा मगर, उहाँ अहिले सुनसरी जिल्लामा हुनुहुन्छ। उहाँलाई पनि मैले, मेरो बहिनी उहाँलाई नै मैले यो किराँत धर्ममा प्रवेश गराएँ होइन। मेरो भक्ति छ, भक्ति बहिनी मेरो अहिले उहाँ कुवेतमा हुनुहुन्छ, उहाँलाई पनि मैले किराँत धर्ममा प्रवेश गराएको छु। मेरै बडाबाउ, मेरो बडाबाउ स्वयं मेरो आफ्नै बडाबाउको छोरा झिलझिलेमा हुनुहुन्छ, बडाबाउ बडिआमाहरू झिलझिलेमा हुनुहुन्छ, उहाँको छोराहरू पनि झिलझिलेमा हुनुहुन्छ होइन। मालदाई माइली भाउजूहरू, उहाँको नानी परिवारहरू मैले यो किराँत धर्ममा प्रवेश गराएको छु, मेरो आफ्नै बडाबाउको छोराहरू होइन। त्यसले गर्दाखेरि यो किराँत धर्ममा जति पनि मैले यसपालि भोजपुरमा गएर त्यहाँनिर वंशावली त्यहाँनिर त्यहाँको बुढापाकाहरूलाई भन्दाखेरि उहाँहरूले किराँत धर्म अति रुचाउनु भएको छ। तर उहाँहरूलाई यति मात्रै अप्ठ्यारो छ कि त अब यो धर्म उहाँहरूले यो धर्मको सन्देश राम्ररी सुन्नु पाउनु भएको छैन। र यो धर्मको सन्देश उहाँहरूले राम्ररी सुन्नु पाउनुभयो भने, उहाँहरूलाई हामीले चाहिँ मजाले सुनायौँ, मजाले बुझायौँ भने उहाँहरू अवश्य पनि किराँत धर्ममा एक लागि पर्नुहुन्छ। भोजपुर जिल्ला दुङमाना गाविस वडा नम्बर 7 मा रहनुहुने मेरो मानबहादुर दाई हुनुहुन्छ, मेरो फुपूको छोरा। उहाँ भनेको अहिले मगरको पुजारी काम गर्नुहुन्छ भोजपुर जिल्लामा। उहाँ मगरको पुजारी काम गर्नुहुन्छ भोजपुर जिल्लामा।
उहाँको किताब मैले यो ठाउँमा ल्याएको थिएँ, उहाँलाई यसपालि हिजो अस्ति मैले पुर्याइदिएँ। उहाँले भन्नुभयो, मलाई इतिहास चाहियो, मलाई वंशावली चाहियो, तँ पूर्वमा गएर के गर्दैछस्, त्यो उताको कुराहरू यता लिएर आइज, हामी गुन्द्री बैठक गरेर हामी छलफल गरौँ, हामी बुझौँ के रहेछ त, कसो रहेछ, हामीलाई अति खोजी लागेको छ, चाहिएको छ, हामी त हराइसक्यौँ, अल्मल्यौँ भन्ने कुरा नि गर्नुभयो। हाम्रो मगरको संस्कृति चाहिँ कुन रहेछ त भन्दाखेरि उहाँले मलाई सोध्नुभयो, हाम्रो मगरको संस्कृति यस्तो यस्तो हो भन्ने कुरा पनि मैले थोरै चाहिँ बताएँ। मैले यो माङसेबुङ वडा नम्बर 5 मा आएर म यो किराँत धर्ममा प्रवेश भएर माङसेबुङ वडा नम्बर 5 मा आएर मैले जाने अनुसार लिम्बूको संस्कृतिमा बज्ने च्याब्रुङ रहेछ हैन, मैले जानेको। राईले बजाउने बाजा भनेको ढोल रहेछ। हामी मगर जातिले बजाउने बाजा भनेको मादल रहेछ। यी यस्तो कुराहरू पनि म यही किराँत धर्ममा प्रवेश भएर नै मैले यो बुझेको।
धेरै कुरा बुझ्नुभयो।
हजुर।
भनेपछि यो सबै अब हाम्रो मौलिकता बाजागाजा हैन देखि लिएर हैन, अब सबै संस्कृतिहरू मिल्दोजुल्दो छ हैन। यो हाम्रो पहिला परम पुर्खादेखि नै चलिआएको यो संस्कृति हाम्रै हो भन्ने तपाईँलाई ठोस प्रमाणित भइसक्यो।
हजुर, हजुर।
भनेपछि अब यो हाम्रो किराँत धर्ममा तपाईँ एकदमै सन्तुष्टि हुनुहुन्छ?
एकदमै सन्तुष्टि।
सन्तुष्टि हुनुहुन्छ। यो किराँत धर्म बाहेक हैन, यो धर्ममा प्रवेश नहुँदाको कुरा, त्यस बेला कुन धर्म मान्नुहुन्थ्यो?
यो किराँत धर्ममा प्रवेश हुनुभन्दा अगाडि हिन्दू नै भन्नुहुन्थ्यो बुवाहरूले।
मान्नुहुन्थ्यो अहिले पनि त पश्चिम रोल्पा रुकुमतिर अब मगरात क्षेत्रमा पनि त प्रायः त त्यहाँ हिन्दू धर्महरू धेरै मान्छन् हैन।
हजुर।
अब त्यहाँ पनि त हाम्रो धर्म प्रचार प्रसार नभएर नबुझेको कारणले गर्दाखेरि होला हैन।
हजुर।
प्रायः त्यहाँ पनि अब हिन्दू धर्मलाई नै अँगालेर बसेका छन्।
हजुर। त्यो उहाँहरूलाई अब भनौँ, अब जे होस्, धर्म प्रचार प्रसार नभएर, उहाँहरूले जानकारी नभएर पनि यो कुरा हुनसक्छ, उहाँहरूले नबुझेको होइन। त्यसले गर्दाखेरि अब हामी अवश्य पनि अब हामी गुन्द्री बैठक गर्नेछौँ। अब म मगर जाति, म मेरो दाजुभाइहरूलाई, हाम्रो दाजुभाइहरूलाई अब मात्रै नभएर सबै सावायाङ किराँती, सबै किराँती समग्रमा एकै ठाउँ रहेर हामीले आफ्नो इतिहास खोजौँ, आफ्नो वंशावली खोजौँ होइन, आफ्नो धर्म खोजौँ। अब धर्मले बताउँदै लाने कुरा हो क्या त, इतिहासले बताउँदै लाने कुरा हो। अब हामीले अहिले म राई, म मेरो धर्म मान्छु भन्छौँ होला। म मगर, म मेरै संस्कृति म छोड्दिनँ म भन्छु। अब हजुर लिम्बू हुनुहुन्छ, अब म मेरै संस्कृति छोड्दिनँ भन्नुहुन्छ। तर वास्तवमा संस्कृति कुन हो आफ्नो, भाषा कुन हो, लिपि कुन हो, आफ्नो पहिचान कुन हो, आफ्नो चाहिँ नि के छ त्यहाँ अस्तित्व होइन, आफूले देवी देउराली मान्ने तरिका कुन हो, घरको कुलदेवता मान्ने तरिका कुन हो, त्यो भन्नुको लागि, त्यो खोज्नुको लागि चाहिँ हामीले इतिहास खोज्नुपर्छ। मेन कुरा इतिहास खोज्नुपर्छ। हजुरहरू यो धर्ममा प्रवेश नहुनुहोस्, फरक पर्दैन। तर जुनैसुकैले पनि, चाहे येशू क्रिस्चियन होस्, हिन्दू होस्, किराँती होस् होइन, इत्यादि अहिलेको भनौँ यो नयाँ नयाँ धर्महरू, यी जति बुद्ध धर्म भए, यी सबै सबै हजारौँ धर्म हुनुहुन्छ, धर्म मान्ने हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि। यी सबै दाजुभाइहरूले धर्म जुनसुकै मान्नु पाउनुहुन्छ आफ्नो आफ्नो तरिकाले होइन, तर वास्तवमा आफ्नो इतिहास, आफ्नो वंशावली, आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो लिपि चाहिँ खोज्ने तर्खरमा हामी जाउँ। यो भाषा र लिपि हामीले पक्रिसकेपछि कुन हो धर्म हाम्रो रहेछ त भन्ने कुरा हजुरहरूलाई त्यतिखेर आफै प्रष्ट हुन्छ। आफै त्यतिखेर त्यो हामीले जो कसैले पनि जानकारी गराइ भन्नु पर्दैन क्या त, आफै जानकारी आफै दिमागमा आउँछ। र यो धर्मले, यो भाषा लिपि, आफ्नो संस्कृति संस्कारले आफैलाई आफैले भनौँ एउटा एक प्रकारको उयो हुन्छ। त्यसले गर्दाखेरि चेतना जाग्छ।
चेतना जाग्छ।
त्यसले गर्दाखेरि यो धर्म, त्यो धर्म, यो जात, त्यो जात भन्नुभन्दा पहिला हामीले इतिहास हेरौँ, एक्टिभ हौँ, जहाँ रहे पनि तपाईँ हामी देश विदेश जहाँसुकै रहे पनि, आफ्नो लेक बेसी जहाँसुकै रहे पनि, होइन, जो कसै जहाँसुकै भए पनि, चाहे सम्पूर्ण किराँतीहरू एक भएर लागौँ, एकजुट भएर लागौँ हामी
र एक्टिभ हौँ, होइन? सम्पूर्ण किराँतीहरू एक हौँ। त्यही भन्न चाहनुहुन्छ, होइन?
मूलवासी, हजुर, त्यही भन्न चाहन्छु। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने, मेरो भोजपुर जिल्ला दुङमाना गाविस वडा नम्बर 7 मा, भनौँ दुङमाना गाविसमा मेरो भान्जी पूर्णकला मगर हुनुहुन्छ।
हजुर।
पूर्णकला मगर हुनुहुन्छ। उहाँले जे होस्, यो भनौँ, यो हाम्रो यो च्यानल, यो कार्यक्रम, उहाँले भनौँ हेरिराख्नु भएमा, देखिराख्नु भएमा उहाँले मलाई सम्झिनु होला, म मामा बोल्दैछु, होइन?
हजुर, हजुर। हजुर, हजुर।
र अर्को कुरा, अब त्यही दुङमाना गाविस रूप्से भन्ने ठाउँमा मेरो दिदी भेना हुनुहुन्छ, मेरो भान्जा भान्जीहरू पनि हुनुहुन्छ, होइन? त्यहाँको मेरो जन्मदेखि बाल्यकालको सम्पूर्ण साथीभाइहरू हुनुहुन्छ, त्यहाँ मेरो आफन्तजनहरू हुनुहुन्छ। उहाँले म चाहिँ अब भनौँ, मैले हामी यसरी यो कार्यक्रममा यसरी रहेर यो कुरा भइराखेको उहाँले हेर्नु भएमा, देख्नु भएमा, उहाँले के रहेछ त यो किराँत धर्म बारेमा भनेर उहाँले केही जानकारी गराउनु होला भन्ने मेरो आशा छ, होइन? र यो किराँत धर्म सबै खोला नाला देवी देउरालीदेखि लगेर हिमाल, सेन्चेङलुङ, फक्थाङलुङ, सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, यी त्यस्तै समुद्रदेखि लगेर सबै आकाश पताल सबै हामी किराँत धर्मभित्र पर्छौँ, होइन? यो किराँत धर्म, यो हाम्रो वेद, हाम्रो मन्त्र मुन्धुमभित्र चाहिँ हामी आदिवासी जनजातिहरू चाहिँ हामी एक भएर चाहिँ यो मुन्धुम पढौँ, यो आफ्नो इतिहास पढौँ, आफ्नो वंशावली पढौँ, हाम्रो यो किराँत धर्मलाई अत्यन्तै रुचाएर ध्यान दिएर जाउँ, अथवा उहाँहरूले बुझ्नुहोस् हामीसँग के रहेछ यो किराँत धर्मभित्र भन्ने कुरा हामी थोरै थोरै जानकारी पनि गराउँछौँ, होइन?
एक भएर, धन्यवाद। हाम्रो मुन्धुम डिस्कसन च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले यहाँ सुनिरहनु भएको छ। भोजपुर निवासी हाम्रो एकजना मगर दाइ हुनुहुन्छ, होइन? उहाँलाई सुमन मगर भनेर पनि चिनिन्छ र वास्तविकमा नाम के भन्नुभयो हजुर?
हजुर, मेरो नाम रुद्रबहादुर मगर।
रुद्रबहादुर मगर। उहाँसँग हाम्रो कुराकानी अहिले अब कुराकानीको अन्त्यमा हामी आइसकेका छौँ। मुन्धुम डिस्कसन च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले हाम्रो मुन्धुम डिस्कसन च्यानललाई like and subscribe गरिदिनु हुन नभुल्नुहोला र मुनिको बेल आइकन पनि दबाएर घन्टी ठोकिदिनु होला, होइन? र भन्दै अब विशेष गरेर हाम्रो मुन्धुम डिस्कसन च्यानलको यो अन्तिम हामी घडीमा छौँ, यो कार्यक्रमको अन्तिम घडीमा छौँ र हाम्रो मुन्धुम डिस्कसन च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूमाझमा तपाईँ आफ्नो थोरै केही कुरा राख्न चाहनुहुन्छ कि?
हजुर, हजुर, अब यो हाम्रो कार्यक्रमको अन्तिम अन्तिम भागमा लगभग हामी पुग्यौँ, होइन?
हजुर।
यो अन्तिममा म के भन्न चाहन्छु भने, अब मेरो, भनौँ, हाम्रो माङसेबुङवासीदेखि लगेर अब सबै सावायाङ किराँतीहरूले यो कार्यक्रम हेरेर हजुरहरूले, होइन, एकचोटि हामीलाई सम्झिनुहोला। सम्पूर्ण मेरो आफन्तजन, दाजुभाइ लगायत सम्पूर्ण, अब यो जात र त्यो जात त नभनौँ, सबै किराँती जाति, किराँती दाजुभाइहरूले यो कुराहरूलाई बुझ्ने कोसिस गर्नुहोला, सम्झिने कोसिस गर्नुहोला। भन्दा भन्दै म अन्तिममा के पनि भन्न चाहन्छु भने, भोजपुर जिल्ला डेउटार गाविस वडा नम्बर 1 सोइलाममा रहनुहुने मेरो दिदी भेना, भान्जा भान्जी, त्यहाँको मेरो आफन्तजनहरूले पनि यो च्यानल हेरेर हजुरहरूले, होइन, अब ओके गरिदिनु होला भनौँ। अब सम्पूर्ण मैले अघि भनिहालेँ, मेरो भान्जा भान्जी भनौँ, उहाँहरूले हेरेर चाहिँ यो कार्यक्रमलाई हेरेर उहाँहरूले चाहिँ सहयोग गरिदिनु हुन म मामाको तर्फबाट धेरै धेरै बिन्ती बिसाउन चाहन्छु।
हवस् त, अब हाम्रो कार्यक्रमलाई यहीँ नै हामी राख्न चाहन्छौँ। मुन्धुम डिस्कसन च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी एकमुष्टमा सेवारो भन्न चाहन्छौँ। सेवारो, सेवारो। सेवारो।